नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। देशमा जेनजी आन्दोलनले ल्याएको उथलपुथलपछि एक महिना र चाडबाडको अवधिभर सामान्य प्राय रहे पनि दशैं र तिहार सकिए लगत्तै जेनजीका विभिन्न समूह पुनः सडकमा देखा पर्न थालेका छन्। गत भदौको 23 र 24मा भएको आन्दोलनले उथलपुथल गरी सरकार नै बहिर्गमनमा पारेपछि बनेको अन्तरिम सरकारले नियमित काम कारबाही थालेर अघि बढेपछि जेनजीहरूभित्रै असन्तुष्टि बढ्दो देखिन्छ भने सुरुमा नेतृत्वविहीन रहेका जेनजीहरू अहिले जसले न नेतृत्वको दाउमा लाग्दा समूह समूहमा विभाजित बनेका छन् भने एकापसमा असन्तुष्टि पनि बढ्दै गएको देखिन्छ। तिनै असन्तुष्ट समूहहरू यतिबेला पुनः सडकमा सलबलाउन थालेका छन्। अर्कातिर आन्दोलनकै बलमा बनेको अन्तरिम सरकारले पनि जेनजी आन्दोलनको मर्म र भावना अनुरूप चलिरहेको छ भन्ने विश्वासको वातावरण नै निर्माण गर्न नसक्दा सरकारमाथि पनि आशंका बढ्दै गएको छ। खासगरी आन्दोलनका क्रममा ज्यान गुमाएका 76 जना र हजारौं घाइते तथा आन्दोलनका क्रममा भएको तोडफोड र आगजनीले पुगेको खर्बौंको क्षतिप्रति सरकार जिम्मेवार बन्न नसकेको, आन्दोलनपछि निर्वाचनकै म्यान्डेट लिएर बनेको सरकारले चुनावी वातावरण बनाउन नसकेको र सुरक्षा प्रत्याभूति पनि दिलाउन नसक्दा आन्दोलन नै तुहिने जोखिम बढेको भन्दै जेनजी समूह र शहीदका परिवार तथा घाइतेहरू सरकारसँग सशंकित बनेका छन्। जसकारण सरकारलाई दबाब दिने उद्देश्यले फेरि सडकमा उत्रिन थालेका छन्। यसले सरकारको पनि ध्यान केन्द्रित गरेको देखिन्छ। सोही अनुसार केही जेनजीहरू माइतीघरमा भेला भएर प्रदर्शन थालेपछि उता सरकारले पनि आजै सुरक्षा निकायका प्रमुखसँग छलफल र परामर्श गरेको छ। आज बिहान माइतीघरमा भेला भएर प्रदर्शन थालेका केही दर्जन जेनजी युनाइटेडका युवाहरूलाई अनुमति नलिकन प्रदर्शन थालेको भन्दै प्रहरीले पक्राउ समेत गरेको थियो भने सरकारले पनि सडक प्रदर्शनभन्दा संवादमा जोड दिन आह्वान गरेको छ। तर जेनजीहरू भने सरकार नै जेनजी आन्दोलनको मर्म अनुसार चल्न नसकेको तथा शहीद र घाइतेको बलिदानी खेर जाने र आन्दोलन तुहिने जोखिम बढेकाले जेनजीहरूलाई एकजुट हुन आह्वान गर्दै शान्तिपूर्ण प्रदर्शन गर्दा पनि प्रहरीले धरकपड गरेको भन्दै विरोध गरेका छन्। प्रदर्शनमा प्रहरीको हस्तक्षेपपछि रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्दै उनीहरूले जेनजीको रगतको आहालबाट बनेको सरकारले पनि अलोकतान्त्रिक रूपमा आज जेनजीलाई दुर्व्यवहार र लछार पछार गरेको भन्दै घोर विरोध जनाएका थिए। जेनजी आन्दोलनको सपना साकार पार्न आफूहरूले आन्दोलन थप सशक्त पार्ने चेतावनी पनि उनीहरूले दिएका छन्।
शहीदहरूले न्याय नपाइरहेको देख्दै गर्दाखेरि, हाम्रो घाइते साथीहरूको घाउ चढाइरहेको देख्दै गर्दाखेरि हामीलाई चित्त बुझेन। त्यही भएर युनाइटेड हुनुपर्छ। जबसम्म युनाइटेड हुँदैन तबसम्म शहीदहरूको रगतले साँचो न्याय पाउँदैन भनेर हामी जेनजीहरू शान्तिपूर्वक स्वतन्त्र रूपमा हामी युनाइटेड हुनको लागि हामी क्याम्पेन गरेर न कुनै हामीसँग हात हतियार थियो, न कुनै होलदङ्गा गरेका थियौँ, न नाराबाजी लगाएर, न सरकारको विरुद्धमा बोलेका थियौँ। हामी जस्ट एउटै कुरा भनिरहेका थियौँ, युनाइटेड हुनुपर्छ भनेर। तर हाम्रो साथीहरूलाई लछार पछार गर्दै पुलिसहरूले लगेको छ। आज बडो चुनौती उठेको छ। यो जेनजीको सरकार हो। जेनजीबाट, जेनजीको रगतबाट, जेनजीको रगतको आहालबाट उठेको सरकारले जेनजीहरूको आवाजहरू यसरी दबाउन पाउँछ?
आज जसरी सरकारले चाहिँ यो धरपकड गरेको छ, हाम्रो युनिटी हुन पाऊँ, सरकारलाई नै गठन गर्ने, यो कुराहरू सरकारले नै समर्थन गर्ने भन्दा पनि सुनेको छैन। जेनजीले बनाएको सरकार छ, यो रगतको हालमा बसेर सरकारले हामीलाई धरपकड गरिरहेको छ, यसमा हामी घोर विरोध गर्दछौँ।
यता विभिन्न गुट, उपगुट र समूहमा विभाजित जेनजीहरू फेरि सडकमा आउन थालेपछि र अन्य विभिन्न समूहहरूले पनि दशैं तिहार र छठ जस्ता चाडपर्वपछि आन्दोलन गर्ने बताएकोले सरकार पनि सशंकित बनेको देखिन्छ। जसकारण आज प्रधानमन्त्री सुशीला कार्कीले सुरक्षा निकायका प्रमुखसँग छलफल गर्नुभएको थियो। आज प्रधानमन्त्रीले गृहमन्त्री ओमप्रकाश अर्याल र गृह सचिव रामेश्वर दंगाल सहित चारवटै सुरक्षा निकायका प्रमुखसँग गरेको छलफलमा वर्तमान सुरक्षा अवस्थाको विश्लेषण गरी आवश्यक कदम चाल्न निर्देशन पनि दिनुभयो। बैठकमा सम्भावित सुरक्षा चुनौतीका विषयमा पनि छलफल भएको छ भने गृहमन्त्री अर्यालले पनि सम्भावित प्रदर्शनतर्फ इङ्गित गर्दै मुलुकको वर्तमान अवस्थालाई विचार गरेर जिम्मेवार ढंगले प्रस्तुत भइदिन आह्वान गर्नुभयो। विभिन्न समूहले प्रदर्शनका लागि तयारी गरेको भन्ने कुरा आफूहरूको पनि जानकारीमा आएकोले सबैका राजनीतिक मुद्दा सम्बोधन गर्न सरकारले संवादको ढोका खुल्ला राखेकोले सडक प्रदर्शनभन्दा संवादमा जोड दिन उहाँले आग्रह गर्नुभयो।
जोसुकैले पनि जसका पनि राजनीतिक मागहरू छन् भनेदेखि सरकारले संवादको माध्यमबाट ती कुराहरू सुनिदिन्छ। अब संवादमा इङ्गेज हुनु पर्यो सबै, किन भन्दा अब सडकमा जाने पनि सरकारलाई संवादको लागि अपिल गरे हो, अपिलै गर्नको लागि हो भनेदेखि अब सडकमा नगइकन पनि संवाद हुन्छ भने संवादमा नै रहनुपर्छ, सडकमा जानु जरुरी छैन। र सडकमा जानै पर्ने परिस्थिति हुन्छ भने पनि त्यो लोकतान्त्रिक अधिकार प्रयोग गर्दाखेरि अरूको अधिकारमा हनन हुनु पनि भएन, सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउनु पनि भएन, निजी सम्पत्तिमा क्षति पुर्याउनु पनि भएन, कहीँ कतै पनि हिंसा चाहिँ हुनै भएन, अहिंसात्मक तरिकाले गर्नुपर्छ। यो कुराको समझदारी हामी विभिन्न राजनीतिक समूहहरू जो चाहिँ आन्दोलनकारीहरू हुनुहुन्छ उहाँहरूसँग हामीले यो खालको अनुरोध गरिरहन्छौँ, सरकारले यो गर्छ।
उता प्रहरी प्रशासनले पनि आन्दोलनका नाममा हुने अपराध र आपराधिक क्रियाकलाप मान्य नहुने चेतावनी दिएको छ। नेपाल प्रहरीका प्रमुख प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङले जेनजी आन्दोलनमा आपराधिक गतिविधिहरू सबै कानुनी दायरामा आउने र दण्डित हुने बताउनुभयो। जेनजी आन्दोलनका क्रममा मनोबल खस्किएको जस्तो देखिए पनि प्रहरीको मनोबल खस्किनुपर्ने कुनै कारण नभएको दावी गर्दै उहाँले विगतमा भएका र भोलि हुन सक्ने सबै अपराधलाई प्रहरीले कानुनी दायरामा ल्याएरै छान्ने बताउनु भएको छ। उहाँले आन्दोलनका क्रममा आपराधिक गतिविधिहरू भएका र ती सबै कानुनी दायरामा आउने बताउनु भएको छ।
त्यही बहानामा, त्यही परिस्थितिमा समाजलाई धमिल्याउन खोज्ने प्रवृत्ति, आपराधिक प्रवृत्तिहरूको पनि चलखेल भएको देखिया छ, पाछौँ। त्यो चाहिँ वास्तवमा गलत हो र त्यो चाहिँ आपराधिक कार्य नै हो र आपराधिक कार्यहरू दण्डित हुनुपर्छ र क्रमशः दण्डित हुन्छन् भन्ने कुरामा म यहाँ सबै समक्ष आश्वस्त पनि बनाउन चाहन्छु। यो आन्दोलन पश्चात प्रहरीको मनोबल खस्किएको जस्तो पनि देखिएको थियो, तर वास्तवमा आन्दोलन खस्किनु पर्ने कारण केही पनि छैन। प्रहरीप्रति एउटा अपेक्षा ठुलो छ।
मुलुकमा व्याप्त भ्रष्टाचार र कुशासन विरुद्ध जेनजी युवाले गत भदौ 23 र 24मा गरेको आन्दोलनले देशमा अहिले विषम परिस्थितिको निर्माण भएको छ, जसलाई निकास दिन निर्वाचन गराउने म्यान्डेट सहित कार्की नेतृत्वमा अन्तरिम सरकार पनि बनेको छ। तर सरकारको काम कारबाही जेनजी आन्दोलनको मर्म अनुसार चलिरहेको छ भन्ने विश्वासको वातावरण भने अझै बन्न सकेको छैन, जसकारण छिन्नभिन्न र तितरबितर हुँदै समूह समूहमा विभाजित जेनजीहरूसँगै अन्य विभिन्न राजनैतिक तथा गैर राजनैतिक समूहहरू फेरि सडकमा उत्रिने बताउँदै आएका छन्। तसर्थ सरकारले सकभर यस्ता समूहहरू सडकमा उत्रिनै नपर्ने वातावरण बनाउन सक्नुपर्छ भने उत्रिहाले पनि फेरि अर्को संकट आउन नदिन आजैदेखि संयमता र सतर्कता अपनाउन जरुरी देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।